नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ यो साडीको कपडाको हुन्छ नि, यसको चाहिँ ब्लाउज सिलाउन गइरहेको छु। अनि यो चाहिँ बेल्टवाला ब्लाउज हुनेछ। अनि सबैभन्दा पहिला चाहिँ हामीले साडीको कपडामा कटिङ गर्नुभन्दा अगाडि चाहिँ पहिला यो भित्री कपडामा चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। भित्री कपडा चाहिँ यसरी डबलमा राखेर बन्द भाग मैले आफू साइडमा राखेर चाहिँ अब यसलाई कटिङ गर्दैछु। अनि यसको लम्बाइ चाहिँ 15 इन्चको छ, जसमा चाहिँ मैले 1.5 इन्च प्लस गर्नुपर्ने हुन्छ तल बेल्ट जोड्न अनि पाइपिङ राख्न र माथितिर जोड्नको लागि। अनि त्यसपछिबाट चाहिँ 1.5 इन्च प्लस गर्नुपर्छ हजुरहरूले। अनि यसको तिरा चाहिँ रहेको छ 6 इन्च, काखी पनि 6 इन्च रहेको छ भने छाती 32 अनि कम्मर चाहिँ 28 इन्च रहेको छ भने अगाडि गला 7 देखि 7.5 इन्चसम्म खोल्न सक्नुहुनेछ। बाउला लम्बाइ चाहिँ हजुरहरूको कतिको लम्बाइको बाउला छ त्यही अनुसार गर्न सक्नुहुनेछ। मेरो चाहिँ 10 इन्चको बाउला लम्बाइ छ भने मोटा पनि 10 इन्चकै रहेको छ ल। अनि सबैभन्दा पहिला मैले चाहिँ तिरा चाहिँ 6 इन्च लिएँ भने यसको काखी पनि 6 इन्चै लिएको छु है। त्यसपछिबाट छाती 32, 32लाई चाहिँ 4 भाग गर्दा 8 इन्च आउँछ, यसरी 8 इन्च लिने र त्यसपछि सिलाइ भाग एक्स्ट्रा 2 इन्च राख्नुपर्छ है यसरी। अनि कम्मर 28, 28लाई पनि 4 भाग गर्दा 7 इन्च आउँछ, 7 इन्च यसरी लिने। त्यसपछिबाट 1 इन्च डट भाग राख्ने, त्यसपछि 2 इन्च फेरि सिलाइ भाग प्लस गरेर यो लाइनलाई चाहिँ यसरी सिधा गरिदिने है। यो फिटिङको लाइन भयो, त्यसपछि यो एक्स्ट्रा सिलाइ भाग लाइन। अनि यति गरिसकेपछि अब काखी चाहिँ हजुरहरूको कतिले चाहिँ के भन्नुहुन्छ भने मेरो काखी सेप एकदमै गोलो, यो सेप आउँदैन भन्नुहुन्छ। त्यसको लागि चाहिँ पहिला यसरी एउटा धर्को तान्नुहोस् र 1.5 इन्चमा यसरी लाइन दिनुहोस्। त्यसपछिबाट यो तिराको पनि यो काखीको सेपको पनि बिचमा चाहिँ यसरी लाइन बनाएर हल्का यसरी हातले घुमाउँदै गोल सेप दिनुहोस्। यसरी नै काखीको कुर्तामा ब्लाउजमा पनि यसरी नै काखी सेप दिन सकिन्छ है। अनि त्यसपछिबाट यो चाहिँ पछाडि को पाटा कटिङ गर्दा काटिने यो काखी सेप भयो भने अगाडि पाटामा चाहिँ यसरी हाफ इन्च हल्का भित्र जाने र यसलाई चाहिँ यसरी लाइन तानिदिने र 1 इन्चमा चाहिँ अगाडिको काखीलाई चाहिँ 1 इन्चको चाहिँ यसरी सेप दिएर गोल आकारमा यसरी सेप दिनुपर्छ। हाम्रो पछाडि पाटामा चाहिँ अलि धेरै काखी 1.5 इन्च चाहिन्छ भने अगाडि पाटामा चाहिँ 1 इन्च काखी सेप दिँदा हुन्छ। यसरी काखी सेप दिइसकेपछि चाहिँ अब म यसलाई कटिङ गरिदिनेछु अनि अरू ड्राफ्ट गर्नेछु है। अनि ब्लाउज कटिङ गर्दा हजुरहरूले चाहिँ यही काखीलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। काखी सेप मिलेन भने पनि ब्लाउजको सेप राम्रो आउँदैन है। अनि जहिले पनि काखी सेप चाहिँ यसरी 1.5 इन्चमा चिन्ह लगाउनु होला। अनि त्यसपछि अगाडि पाटामा 1 इन्चमा चिन्ह लगाएर चाहिँ काखी सेप दिन सकिन्छ। अनि यसरी यसलाई चाहिँ कटिङ गरिसकेँ। अब म हजुरहरूलाई चाहिँ ब्लाउजको डट पोइन्टहरू राख्न सिकाउनेछु। डट पोइन्ट राख्दाखेरि चाहिँ हामीले कतिको यो डट भाग चाहिँ नाप्न बिर्सेका हुन्छौँ, नाप लिन बिर्सेका हुन्छौँ, या कसैले ब्लाउजहरू पनि भित्र लाउने समिजहरू या ब्राहरू पनि अलिक फिटिङ लगाएको हुँदैन र ब्लाउज नाप्न अप्ठ्यारो हुन्छ नि त। त्यही भएर म चाहिँ कसरी राख्छु भने छातीलाई चाहिँ 4ले भाग गर्छु र जति आउँछ त्यसमा 1.5 इन्च प्लस गर्छु। कति साइजको छातीलाई 4ले भाग गर्दा 8 इन्च आयो भने त्यसमा 1 इन्च प्लस गर्दा नि हुन्छ। कम साइजमा 1 इन्च प्लस गर्नु र हेभी साइजमा चाहिँ 1.5 इन्च प्लस गर्नु। मैले चाहिँ यहाँ कम साइजकै भएर यसमा चाहिँ 1 इन्च प्लस गरेको छु। 9.5 इन्चमा चाहिँ यसरी सिधा लाइन तानिसकेँ। अनि अब यो भाग हुन्छ नि, यो भाग चाहिँ कसरी राख्ने यो अगाडिको डटको लागि भन्दाखेरि यो पनि छातीलाई चाहिँ 10ले भाग गर्ने होइन, 10ले भाग गर्दा चाहिँ 32 छ नि त। अनि मेरो चाहिँ 3.5 जति आउँछ, त्यही भएर यहाँ चाहिँ 3.5 राखेर अब यो बिच भागलाई चाहिँ यसरी यहाँ छुट्याएर यहाँ जति आउँछ त्यसलाई पनि यसरी नै सेप दिने। 1.5 इन्चभन्दा बढी नै आउँछ, त्यही भएर यसरी 1.5 इन्चभन्दा हल्का बढी बढीमा नै यसरी लाइन दिने है। अनि यहाँ तलकोमा पनि सेम त्यति नै लाइन दिने। अनि जहिले पनि यसरी नै यो सेप चाहिँ जहिले हामीले यसरी कम्मरमा सेप दिन्छ नि, यो सेप चाहिँ जहिले यसरी नै दिन सकिन्छ। छातीलाई चाहिँ हामीले 10ले भाग गरेर अनि राख्न सकिन्छ ल। कम्मरमा हामीले यसरी फिटिङ राख्छौँ नि, हो त्यसरी 10ले भाग गर्दा राख्न सकिन्छ। अब यसलाई पनि यसरी यहाँ सेप दिने। अनि हामीले यहाँ तलको यो भाग चाहिँ यहाँ 1 इन्च राखेको छौँ नि, यो 1 इन्च नै यसलाई यसरी सेप दिनुपर्छ ल। यो डट राख्नको लागि 1 इन्चमा नै यसरी चिन्ह लगाउने। अनि त्यसपछिबाट चाहिँ यहाँबाट चाहिँ माथि 2.5 इन्चदेखि 2 इन्चसम्म चाहिँ यसरी चिन्ह राख्न सकिन्छ। अनि यहाँ माथि नै यसलाई चाहिँ सेप दिने यो साइडको है। अनि यसरी नै सेप दिइसकेपछि अनि बेल्टको लागि चाहिँ मैले 2 इन्चमा कटिङ गरेको छु। हजुरहरूलाई बेल्ट कतिको लम्बाइ या चौडाइ मनपर्छ त्यही अनुसारले बेल्ट कटिङ गर्न सक्नुहुनेछ। मैले चाहिँ 2.5 इन्च कटिङ गरेको छु, हजुरहरू पनि त्यही अनुसारले कटिङ गर्न सक्नुहुनेछ। बेल्टको चौडाइ कतिको मनपर्छ त्यही अनुसार 2 2.5 इन्चसम्म नै ठिकै हुन्छ। अनि यसरी चारैतिरको यो डटको लाइनलाई चाहिँ यसरी दिने।
यो चाहिँ हाम्रो चारैतिर डट लाइन भयो। अब यही डट लाइन चाहिँ हामीले अर्को पाटामा पनि छाप्नुपर्ने हुन्छ। अनि त्यसपछि यो बेल्टका काखी हामीले सबै चाहिँ कटिङ गर्नुपर्ने हुन्छ ल। अनि गल्ला चाहिँ हजुरहरूलाई चाहिँ कति मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। यो चाहिँ 7.5 देखि 7 इन्चसम्म चाहिँ भी गल्ला चाहिँ यसको निकाल्ने छु है। अनि पहिला चाहिँ स्केलले यसरी छड्के यसरी स्केल राखेर भी गल्ला कटिङ गर्ने र हल्का फेरि सेप दिनुपर्छ यसलाई, यसरी सेप दिएर चाहिँ भी गल्ला कटिङ गर्ने है। अनि यसरी यो गल्लालाई पनि कटिङ गरिदिने र बेल्टलाई पनि कटिङ गरिदिने। यो चाहिँ हाम्रो बेल्ट भाग भयो ब्लाउजको। अनि अब काखीको लाइनलाई पनि कटिङ गरिदिने। अब जुन यो हामीले अगाडि राखेको यो 1.5 इन्च चाहिँ पछाडिबाट कटिङ गर्दा राख्ने हो। अनि त्यसपछि अगाडिको हामीले यसरी छाट्नुपर्ने हुन्छ नि त, र यसलाई पनि कटिङ गरिदिने र यो गलालाई पनि भी सेपमै कटिङ गरिदिने। यो ब्लाउज चाहिँ एकदमै राम्रो र सजिलो फिटिङ हुन्छ। यो बेल्टवाला ब्लाउज चाहिँ हजुरहरूले यसरी नै नर्मल कपडालाई पनि सिलाउन सक्नुहुनेछ, साडीको कपडाको पनि सिलाउन सक्नुहुनेछ। अनि अहिले रेडिमेडमा पनि धेरै जसो यही ब्लाउज नै चलेको छ। यसरी चाहिँ यो ब्लाउज चाहिँ कटिङ भयो। अब यही ड्राफ्ट चाहिँ हामीले अर्को पाटामा पनि छाप्नको लागि चाहिँ म चाहिँ यो कैँचीको चुच्चोले हल्का यसरी खोपिदिनेछु। अनि अर्को साइडमा यसको यसरी यहाँ हुन्छ नि उठेको भाग हुन्छ, यहीँनिर चाहिँ यसलाई यसरी चिन्ह लगाउने र अर्को साइडमा पनि हामीले यही छाप छाप्न सकिन्छ है सजिलो तरिकाले। यसरी हाम्रो 4 डट चाहिँ अर्को साइडमा पनि भयो। अनि अब यसलाई चाहिँ यसरी राखिदिने। यो चाहिँ हाम्रो बेल्ट ब्लाउज कटिङ भयो। अब यही कपडा राखेर भित्री कपडा राखेर चाहिँ हामीले मेन कपडामा पनि कटिङ गर्नुपर्छ सेम जस्ताको तस्तै। अनि यसको फुल डिटेलमा सिलाउने भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु, गएर हेर्न सक्नुहुनेछ। अब यसै गरेर राखेर नै हामीले अर्को साडीको कपडा कटिङ गर्न सक्छौँ र कटिङ गरिसकेपछि यसलाई चाहिँ भित्री र बाहिरी कपडा चाहिँ यसरी जोडिदिने, पहिला एक सिलाइ सबैमा गरिदिने र त्यसपछि यो डटहरू 4 डट चाहिँ यसरी लिने है। जति जति कपडा हामीले फोल्ड गर्न राखेको छौँ त्यति नै कपडालाई चाहिँ फोल्ड गरेर 4 डट बनाउने। अनि यसरी यो 4 डट चाहिँ लिइसकेपछि चाहिँ हाम्रो ब्लाउज चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ। हेर्नु त, यो 4वटा डट यसरी हालिसकेपछि चाहिँ यो ब्लाउज चाहिँ अब यस्तो देखिन्छ। अनि अब हामीले यसलाई चाहिँ पाइपिङ रेडी गर्नुपर्छ। पाइपिङ रेडीको भिडियो पनि मैले अपलोड गरिसकेको छु। यहाँदेखि चाहिँ हामीले यसलाई चाहिँ पाइपिङ हाल्न सक्छौँ। पाइपिङ हजुरहरूलाई जस्तो मनपर्छ त्यही अनुसारको कपडाको हाल्न सक्नुहुनेछ। यो ब्लाउजको चाहिँ साडी सेतो रङको छ, त्यही भएर चाहिँ म चाहिँ यसमा सेतै रङको पाइपिङ हालेर रेडी गर्नेछु। हजुरहरूलाई चाहिँ जुन इच्छा लाग्छ त्यही अनुसारको गर्न सक्नुहुनेछ। अनि यसरी पाइपिङ रेडी गरिसकेपछि चाहिँ यसलाई चाहिँ यो बन्द गरिदिने, यो गला आफूलाई कति खोलिएको मनपर्छ त्यही अनुसारले। अनि यो बेल्टको पनि दुवैपट्टि साइडमा पाइपिङ हालेर चाहिँ अनि यसरी ब्लाउजमा जोड्न सकिन्छ है।